उहाँलाई भेटेर हिरासतमा भेटेर करिब लामो कुराकानी गरेर तपाईँ आउनुभयो।
उहाँको संलग्नता कहीँबाट पुष्टि भइराखेको छैन क्या। हेर्नुहोस्, अदालतले न्याय गर्ने कुरामा रविजी ढुक्क हुनुहुन्छ र सहकारीको सदस्य पनि होइन, सञ्चालक पनि होइन, अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन के, उहाँलाई त छानबिनै गर्न मिल्दैन। एमाले र काङ्ग्रेस मिलेर वैकल्पिक शक्तिको उदयमान एउटा नेतालाई निषेध गर्ने प्रयत्न गरिराखेको देखियो। त्यसकारण नियोजित षड्यन्त्रका आधारमा चाहिँ अनुसन्धान निकायलाई प्रभावित पारेर त्यो मुद्दा चाहिँ अदालत पुर्याइएको छ। तर त्यो अनुसन्धान गरिराख्दाखेरि बालकोट र चाहिने बुढानीलकण्ठको घरको चाहिँ गर्नुपर्छ कि पर्दैन? र 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता गरेर धोका दिने सात दलले अहिले रविजीलाई पनि निषेध गर्ने प्रयत्न गरिराखेको छ। यो निषेधका विरुद्धमा उठ्नका लागि सबै वैकल्पिक शक्तिहरूलाई एकताबद्ध भएर रविजीको पक्षमा।
खनालज्यू, स्वागत छ यता टिममा।
नमस्कार, धन्यवाद।
अब रवि लामिछाने सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जुन हिसाबमा अरू व्यक्ति लगायत राज्यसभा सभापति उनलाई पनि हिरासतमा राखेर अनुसन्धान गरेर यो लामो समयपछि थुन्सेक बहसको उहाँलाई सुरुवात अन्तिम चरणमा भइसकेको छ, फैसला हुन मात्रै बाँकी छ अब करिब करिब। त्यो अवस्था भइराख्दाखेरि करिब करिब अन्तिम चरणमै तपाईँ तत्काल उहाँलाई भेटेर हिरासतमा भेटेर करिब लामो कुराकानी गरेर तपाईँ आउनुभयो। रञ्जन खनाल, देशभक्तका कुरा गर्ने व्यक्ति, तपाईँ आज रवि लामिछाने भेटेर आउँदाखेरि के उहाँको माहौल, त्यहाँ वकिलहरूको ओहिरो, विभिन्न उहाँहरूलाई समर्थित व्यक्तिहरूको चाहिँ ओहिरो लागेको अवस्था तपाईँले भित्रै गएर उहाँलाई भेटेर आउँदाखेरिको कुरा कस्तो अवस्था देख्नुभयो? बाहिर आएका कुरा जस्तो कस्तो स्थिति हो? उहाँको मन मस्तिष्क र आँट साहस कस्तो देख्नुभयो? अवस्था के रहेछ भन्नुहोस् न।
हेर्नुहोस्, अवस्था के छ भने उहाँ एकदम उत्साहित हुनुहुन्छ। किन भन्दा उहाँले त जीवन भोग्नु भयो नि त। हिजो उप र गृहमन्त्री पनि हुनुभयो। 6 महिनाभित्र उहाँको पार्टीले यस्तो उछाल लिएर आयो के एमाले काङ्ग्रेसले काम गरेको भए 6 महिनामा 20 सिट लिएर आउँथ्यो। एउटा पत्रकार
उहाँको अवस्था ठिक रहेछ भित्र?
एकदमै ठिक छ, एकदमै उत्साहित छ। र उहाँले के भनिराख्नु भएको छ भने म भावुक कहाँ भएँ भन्दाखेरि हामी त प्रतिरोध भयो, प्रतिशोध भएको छ र पहिलो केस हो के रविजीको। हेर्नुहोस्, जुन केसमा चाहिँ मानवाधिकारको हनन नगर भनेर कास्की जिल्ला अदालतले प्रहरीलाई निर्देशन पनि गरेको छ। हेर्नुहोस्, राति चितवनबाट 12 बजे राति उठाएर लिएर गएर 3 बजे पुर्याइएको छ। हेर्नुहोस्, प्रयास नभएका होइनन्। एउटा प्रतिशोधको एउटा ग्रान्ड डिजाइनमा उहाँमाथि चाहिँ के छ भने उहाँलाई हेरेसमेन्ट गर्ने ठुलो प्रयास भयो। तर रविजी चट्टानी अडानमा हुनुहुन्छ। उहाँले के भन्नु भइराखेको छ भने यो मुलुकको परिवर्तनलाई नेतृत्व गर्छु भनेर भनिराख्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने अदालतले मलाई न्याय दिन्छ। उहाँको संलग्नता कहीँबाट पुष्टि भइराखेको छैन क्या। हेर्नुहोस्, र त्यो त के छ भने त्यो पुष्टि थिएन र एउटा नियोजित डिजाइनमा के गरियो भन्दा संसदीय छानबिन समिति बन्यो। मैले तपाईँकै यही मिडियामा भने अब संसदीय छानबिन समिति बन्नुहुन्न, कृषि तथा सहकारी छानबिन समिति त्यहाँ अलरेडी छ, त्यो छानबिन समितिलाई छानबिन गरोस् न। त्यो हामीले किन भन्यौँ भन्दाखेरि रविजीको क्षमता भएको भए त छानबिन गर भन्थ्यौँ नि हामीले।
तर लामो समय भयो उहाँभित्र उहाँले के किताब पढ्ने कुरा भन्छन्, कसले के भन्छन्, उहाँको कसरी दिन बिताइरहनु भएको रहेछ, स्थिति कस्तो रहेछ होइन? एकपल्ट विभिन्न प्रेसर हाई भएदेखि लिएर सारा मानवाधिकार हनन भएका भन्ने पनि कुरा सुनिए। अहिलेको अवस्था के देखियो, कसरी दिन बिताइरहनु भएको छ?
हेर्नुहोस्, होइन, त्यो त यस्तो हो नि, मान्छे हो, मान्छे दबाबमा हुन्छ नि, होइन? अब मान्छेलाई हठात के प्रतिशोधको एउटा डिजाइनमा हेर्नुहोस् त, राति 12 बजे हिरासतमा रहेको मान्छे जो अपराधी हो कि निर्दोष हो कि के हो भनेर भनिराखेको छ। चौथो ठुलो दलको सभापति जो केपी ओलीजीले समर्थन गरेकै सरकारको गृहमन्त्री हुनुहुन्थ्यो र उहाँले सदनभित्र भन्नुभएको होइन, बनाउनु पर्दैन यस्ता संसदीय समिति भनेर भने हो कि होइन? तर त्यो अडानमा आज सम्माननीय प्रधानमन्त्री रहनुभयो कि रहनु भएन, यो विषयमा पनि केही समयपछि बहस होला। तर आज चाहिँ के भयो भन्दा एमाले र काङ्ग्रेस मिलेर वैकल्पिक शक्तिको उदयमान एउटा नेतालाई निषेध गर्ने प्रयत्न गरिराखेको देखियो। प्रतिशोधपूर्ण ढङ्गबाट एउटा प्रायोजित डिजाइनमा हाम्रो सभापतिलाई थुन्यो भनेर त चौथो ठुलो दलले निर्णय गरिसक्यो। हेर्नुहोस्, हलै कि एमाले काङ्ग्रेस जस्तो भए त्यहाँ चाहिँ नि सदनभित्र पनि उहाँहरू प्रस्तुत हुनुहुन्थ्यो होला, सभामुखलाई घेराउ गर्नुहुन्थ्यो होला, प्रधानमन्त्रीलाई घेराउ गर्नुहुन्थ्यो होला, अहिले बारसार चाहिँ नि रेलिङहरू चाहिँ अदालत वरिपरिका तोडिन्थ्यो होला। तर त्यो त गरेका छैन नि। भन्दा उहाँहरू चाहिँ के छ भन्दाखेरि एउटा सुन्दर पक्ष के अदालतको सर्वोच्चतालाई उहाँहरूले मानिराख्नु भएको छ र अदालतमा केस बुझाइसकेपछि उहाँहरूले मिडियामा मात्रै अदालतले न्याय गर्छ भनेर बोलिराख्नु भएको छ र अदालतले न्याय गर्ने कुरामा रविजी ढुक्क हुनुहुन्छ। रविजीको संलग्नता कतैबाट पुष्टि पनि भएको छैन। अब त्यो त छविलालजीको चाहिँ नि वकिलहरूले अस्ति बहस गर्दै भनेर भने नि, रविजी र छविलालजी त यस्ता मान्छेहरू, उहाँ सहकारीको सदस्य पनि होइन, सञ्चालक पनि होइन, अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन के, उहाँलाई त छानबिनै गर्न मिल्दैन।
होइन, त्यो त अब अदालतमा गइसकेको छ, थुन्चेक बहस सुरु गरेर अन्तिम अवस्था आएको छ, निर्णय प्रक्रिया बाहेक हामीले कुरा गर्ने कुरा आएन। तपाईँले भेटेर आइसकेको अवस्था र उहाँ माहौल र एउटा राजनीतिक प्रतिशोध भनिएको छ, यहाँ चाहिँ सरकार नै धरापमा यो प्रकरणले गर्दा अथवा रवि निस्क्यो भने एमाले काङ्ग्रेस थिच्न सक्ला त, अथवा चाहिँ यो स्थिति कस्तो होला त भन्ने कुरा चासो छ। बिचमा गगन थापा गए पोखरामा भन्ने कुरामा विभिन्न मिडियाले गरे होइन, यसले के देखाउँछ भन्नुहोस् त?
हेर्नुहोस्, यसले के देखाउँदैछ भने सरकार हारिसकेको छ। हेर्नुहोस्, एमाले काङ्ग्रेसको गठबन्धनको सरकार धर्मराइसक्यो तपाईँले भन्नुभयो नि, र केही प्रायोजित मान्छेहरूले बोलिसके अब रविजीलाई थुनाभित्रै राख्नुपर्छ भाइ भनेर भनिराखेका छन्। हेर्नुहोस्, र यही बिचमा सर्वोच्च अदालतले दुर्गा प्रसाईजी जो सडकका नेता हुन्, जुन सडकको एउटा अभियन्ता हुन्, जो उनी पनि व्यवस्था विरोधी छन् र उनले पनि भनिसकेका छन् रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ नि थुनामा राखिएको छ, रविजीको चाहिँ रिहाई गर्नुपर्छ भनेर उनले बोलिसकेका छन् भने यही बिचमा सम्मानित सर्वोच्च अदालतका श्रीमानहरू नकुल सुवेदी र सारङ्गा सुवेदीजीले चाहिँ के भन्नुभयो भन्दाखेरि राज्यको निकायहरूले, अनुसन्धान गर्ने निकायले व्यक्तिलाई थुन्ने भन्ने मात्र प्रयत्न गर्नुहुन्न, छानबिन त हिरासतभन्दा बाहिर पनि त राखेर गर्न सकिन्छ नि। त्यसकारण थुन्ने भन्ने प्रयत्नमा नलाग, गलत ढङ्गले सरकारको निर्देशनमा तिमीहरू चल्नुहुन्न भनेर आदेश गरिसक्यो नि भन्दा सरकार त नाङ्गिसकेको छ। हेर्नुहोस्, अन्य मुलुकमा भए सरकार ढलिसक्थ्यो के। त्यसकारण मैले भनिराखेको छु यो सरकार चाहिँ आज मध्यरातमा पनि ढल्न सक्छ। हेर्नुहोस्, फेरि पनि मैले भनिराखेको छु। र यो सरकार जति पनि लम्बिने भनेको यसले के छ भन्दा आफ्ना विपक्षीहरूलाई हेर्नुहोस्, विपक्षीहरूलाई दबाउने, विपक्षीहरूलाई प्रतिक्रियावादी भन्ने। र आज हेर्नुहोस् त सरकारले राजसभाका बारेमा एमाले पार्टीमा अहिले छलफल भइराखेको छ कि त्यो पार्टी अराजक भयो भनेर। हाम्रो प्रश्न के छ भन्दाखेरि के अराजकता गरेकै राजसभाले? मैले त रविजीलाई पनि गएर भेटेर मैले भने राजसभाले प्रतिशोधपूर्ण व्यवहार भयो आफ्नो सभापतिलाई भनिसकेपछि जुन रूपमा प्रतिकार हुनुपर्थ्यो, जुन रूपमा विरोध हुनुपर्थ्यो, जुन रूपमा सङ्घर्षका कार्यक्रमहरू आउनु पर्थ्यो त्यो रूपमा आएन भनेर भनिसकेपछि उहाँले के भन्नुभयो भने म विश्वस्त थिएँ, ढुक्क थिएँ, मेरो संलग्नता कहीँबाट पनि देखिएको छैन, मैले त्यो चाहिँ सहकारी ठगी गर्ने कामै गरेको छैन, बरु मैले त सडकबाट सहकारीमा बचत डुबाएकाहरूको चाहिँ नि बारेमा बोलेको थिएँ, त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। किन सहकारी डिभिजनले अनुगमन गरिदिएको भए नि सहकारीबाट यति मान्छेका पैसाहरू लुटिन्थे त। सरकारले नै भन्यो तीन खम्बे नीति अन्तर्गत सहकारीले के गर्छ भने गाउँ गाउँमा भकारी भर्छ भनेर जनतालाई आश्वस्त पारेपछि जनताले आफ्नो गोजीमा भएका रकमहरू ल्याएर सहकारीमा राखेको होइन। त्यो रकमको सुरक्षा राज्यले गर्नुपर्छ कि पर्दैन? राज्यले अभिभावकत्व निभायो कि निभाएन भन्दा निभाइराखेको छैन। त्यसकारण अब चाहिँ के छ भन्दाखेरि अहिलेको राजनीतिक नेतृत्व फाल्नका लागि र यो व्यवस्था फाल्नका लागि हेर्नुहोस्, यसले त विकृति के गर्न नहुने काम मात्रै गरिराखेको छ यो सरकारले। त्यसकारण यो सरकारले भन्नलाई त बहुमतको सरकार भनेको छ, तर सरकार आत्तिएर हेर्नुहोस् यो सरकारको डिजाइनर मध्येको हो कि गगन थापाजी, र उहाँ महामन्त्री, उहाँ लोकप्रिय नेता हो, हामीले उहाँलाई सम्मान गरिदिउँला अरे, तर उहाँले संसदभित्र जुन चिरकटो हल्लाउनु भएको थियो नि प्रमाण मसँग छ भनेर, त्यो प्रमाण खोइ गगन थापाजी भनेर अब हामीले सोध्ने कि नसोध्ने हो?
होइन, अदालतले निर्णय गर्ला नि त, प्रमाण खोज्या होला के होला है।
ए बाबा, त्यो हामीले पनि सोध्न सकिन्छ, किन भन्दा उहाँले संसदभित्र हल्लाउनु भएको छ कि अदालतका कुरामा हामी केही बोलेको छैनौँ। अदालतले गगन थापाजीलाई नसोध्न पनि सक्छ, अदालतले अब आफूले हेर्छ, त्यहाँ प्रमाण नपुगेपछि त अदालतले छान्नुपर्छ नि, अदालतले त न्याय गर्छ नि, अदालतले राजनीति गर्दैन के। त्यसकारण हाम्रो भरोसा के हो भन्दाखेरि यस्तै फैसलाहरू गर्ने जुन इतिहास कोर्ने क्षणमा अहिले चाहिँ जुन के अरे नीतिश राईजी जुन श्रीमान हुनुहुन्छ नि, उहाँले चाहिँ अदालतको सर्वोच्चताका लागि एउटा इतिहास कोर्नुहुनेछ यो रविजीको फैसला गर्दै गर्दा, रविजीलाई न्याय गर्दै गर्दा भन्दा यो अवसरका लागि चाहिँ पशुपतिनाथले उहाँलाई पनि शक्ति प्रदान गर्नु। किन भन्दा अहिले अदालतलाई पनि दबाब पार्ने प्रयत्नका लागि गगनजीहरू गइराख्नु भएको छ, एमालेको सरकार लागिराखेको छ र हामीले अदालतको संरचना यस्तो बनाएका छौँ कि अदालतभित्र हेर्नुहोस् है, केही केही न्यायाधीशहरू हिजो पर्चा टाँस्दा टाँस्दैका न्यायाधीशहरू गएका छन् कि योग्यता क्षमता भएर गइराखेका छैनन् नि। त्यसमा त अहिले यो सत्य र न्यायको खोजी अभियान भन्नेले चाहिँ योग्यता नपुगेका न्यायाधीशहरू चाहिँ न्यायाधीश हुनुभएको छ भनेर उहाँहरूका विरुद्धमा उजुरी हालिराखेको छ, आवाज उठाइराखेको छ नि। र अदालतको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ र अदालतको सर्वोच्चताका लागि अदालतभित्र रहेका न्यायाधीशहरूले पनि रविजीलाई न्याय गरेर अदालत स्वतन्त्र छ है, अदालतभित्र न्याय सुरक्षित छ भन्ने सन्देश चाहिँ यसपल्टको फैसला दिनेछ भनेर हामीले विश्वास लिएका छौँ।
अब यतापट्टि सम्पत्ति शुद्धिकरणले गर्दाखेरि विभिन्न राजनीतिक दलका नेतादेखि पूर्व मन्त्रीहरू र त्यो लेभलका व्यक्तिहरूमा जुनसुकै अवस्थामा पनि तपाईँले गाडी कहाँबाट ल्याउनु, तपाईँले यो किसिमको सम्पत्ति कहाँबाट आयो भन्ने कुरा प्रश्न उठाउने ठाउँ यो प्रकरणले देखाइरहेछ। यसले गर्दाखेरि सबै नेताहरू आत्तिका छन्। यो जोखिम मोल ल्याएको अवस्था हो सम्पत्ति शुद्धिकरणको इस्यु,
हेर्नुहोस्, यो सम्पत्ति शुद्धिकरण भनेको एउटा तरवार हो कि यो त निक्ल्यो अब म्यानबाट।
जहाँ जोसुकै पनि लागु हुनसक्छ। यहाँ
अब यो जोसुकैमा पनि लागु हुन्छ। रविजी त बिचरा हेर्नुहोस् त, रविजीको एउटा घर छ कि हात्तीगौडामा, हेर्नुहोस् उहाँ त्यो लोनमा छ, त्यो घर 4 करोडको घर लोनमा छ कि। अनि रविजी आर्थिक सम्पन्नता भएको भए रविजीले पनि त 25 करोडको घर किन्नुहुन्थ्यो नि। अब दाजौँ न त, ल ठिक छ रविजीको घर छ, त्यो घरका बारेमा नि अनुसन्धान गरौँ। तर त्यो अनुसन्धान गरिराख्दाखेरि बालकोट र चाहिँ बुढानीलकण्ठको घरको चाहिँ नि गर्नुपर्छ कि पर्दैन? उहाँहरूले कसरी कमाउनु भयो भन्दा यो सम्पत्ति शुद्धिकरण लाग्यो भने त मैले देखिराखेको छु एमाले काङ्ग्रेसका कोही नेता बच्दैन कि हेर्नुहोस्। त्यसकारण यसरी यो ढङ्गबाट र यसका बारेमा शेखर कोइरालाजीले भन्नुभयो नि, यो सम्पत्ति शुद्धिकरण लगाइदिने मान्छेलाई थुनिदिने भनेर शेखर कोइरालाजीले भन्नुभयो नि, जो सभापतिमा प्रतिस्पर्धा गरिसक्नुभयो कि अगाडि पनि र अब पनि गर्दै हुनुहुन्छ र भोलि मुलुकको चाहिँ प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्न सक्ने अवस्थाका मान्छे पनि हुन्। विमलेन्द्र निधिले भन्नुभयो, मिनेन्द्र रिजालले भन्नुभयो, प्रतिपक्षी दलका नेताले पनि भन्नुभयो होइन।
होइन, कानुन व्यवसायहरू पनि धेरै विज्ञहरूले पनि भने
अब कानुन व्यवसायीहरूले त कानुन अनुसार भन्ने हो, कानुन व्यवसायीहरू त इमान्दार कानुन व्यवसायीहरूले प्रश्न के भनेका छन् भने कुनै पनि प्रमाणै नपुगेपछि त्यो व्यक्तिलाई थुन्नै मिल्दैन। र यहाँ अहिले नयाँ चर्चामा पनि आएको छ के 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 नक्कली प्रमाणहरू क्रिएट गरेर पनि रविजीलाई फसाउने, ल भन्नु सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने भनेर कहीँ तयारी थियो? थिएन नि। यहाँ के भयो भने त्यस कारण नियोजित षड्यन्त्रका आधारमा चाहिँ अनुसन्धान निकायलाई प्रभावित पारेर त्यो मुद्दा चाहिँ अदालत पुर्याइएको छ। त्यसकारण हामी ढुक्क के छौँ भने अब अदालतले त प्रमाण नपुगेपछि त उहाँलाई रिहा गर्छ। त्यसकारण हामीले अहिले सुनिराखेका छौँ उत्सव मनाउनका लागि नेपाल तयार छ कि नेपाल राजसभाको कुरा मात्र होइन, राजसभाका साथीहरू त डराइराख्नु भएको छ, केही साथीहरू त के हुन्छ भनेर।
होइन। खनालज्यू, तपाईँ राजा राज संस्था र एउटा देशभक्तको कुरा गर्ने मान्छे 81 रविको पछि लागेर किन उहाँलाई भेट्न जानुभयो, यो अवस्था गरिरहनु भएको तपाईँ?
हेर्नुहोस्, यो पछि लागेको होइन, हेर्नुहोस् प्रतिशोधपूर्ण व्यवहार भएको छ। सुरुदेखि डे वानदेखि हामीले भनिराखेका छौँ संसदीय छानबिन समिति बन्नु हुँदैन भनेर प्लिड गर्ने मान्छे हुँ म,
तर राजसभा सहित मिलेर बनेको हो त समिति त,
होइन। त्यो त बन्यो, त्यस कारण मैले भनिहालेँ राजसभालाई झुक्काइयो के। र 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता गरेर धोका दिने सात दलले अहिले रविजीलाई पनि निषेध गर्ने प्रयत्न गरिराखेको छ। यो निषेधका विरुद्धमा उठ्नका लागि सबै वैकल्पिक शक्तिहरूलाई एकताबद्ध भएर रविजीको पक्षमा बहस गर्ने परिस्थितिको निर्माणका लागि हामीले रविजीको पक्षमा बोल्या हो कि पछि लागेको होइन। म त्यो पार्टीको सदस्य पनि होइन,
तर जानुभयो नि त भेट्न।
तर विधिको हेर्नुहोस्, विधिको शासन हुनुपर्छ कि पर्दैन?
तर तपाईँ रवि,
यो लोकतन्त्र हो भने त्यो सुविधा हेर्नुहोस् है, महाराजी कति दिन थुनिनु भयो, महाराजीको चाहिँ स्वास्थ्यमा गडबडी भयो भन्दा उहाँलाई रिहाई गरिदिने, उहाँलाई रिहाई गरेर अनुसन्धान हुन सक्ने। कैलाश सिरैयालाई पनि अदालतले थुन्यो, अदालतले छोडिदियो के स्वास्थ्यमा खतरा भयो भनेपछि। तर रविजीको लागि नियोजित ढङ्गबाट उहाँलाई चाहिँ थुनामा बस्न पर्ने बाध्य किन बनाइयो? रविजी भाग्ने मान्छे हो, रविजीलाई त भाग भने पनि भाग्नुहुन्न के। अहिले त दलहरूले चाहिराखेका छन् रविजी भागोस्, आन्दोलन छोडोस्। रविजीले त्यहाँ चाहिँ के छ भने आत्तिएर उहाँहरूसँग सम्झौता गरोस् भनेर चाहिराख्नु भएको छ। तर रविजी दृढ मान्छे हो र उहाँले परिवर्तनको सम्भाग हो के रविजी भनेको। रविजी देशको नेता हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने रविजीलाई अब 84 कुर्नु पर्दैन। धेरैले के भनिराखेका छन्, मिसन 84 के। त्यसकारण यो व्यवस्था जोगाउनका लागि रविजीलाई किस्तीमा के प्रधानमन्त्रीको प्रस्ताव लिएर यही दलहरू जानुपर्ने स्थिति पनि अहिले जन्मिराखेको छ। हेर्नुहोस्, अब यो दलहरूको नेतृत्वमा न संसद चल्छ, न सरकार चल्छ, न देश चल्छ। हेर्नुहोस्, र बीपीले भनेकै थिए नि, संवैधानिक राज संस्था बिना यो देशमा दुर्घटना हुन्छ, प्रजातन्त्र चल्न सक्दैन भनेर भनेको थिए। त्यो चाहिँ अब के छ भने केही दिन केही हप्तामा हामीले त्यो अनुभूत गर्नेछौँ।
तर अब यता सरकार मजबुत छु भन्दा भन्दै आज केपी ओलीको प्रतिवेदन पनि सुनिरहेका छौँ, जसमा राजा र प्रचण्डको कनेक्सन भनेर त आज ओलीले पनि खुलाइरहनु भएको छ। यी कुराहरू गरिराख्दाखेरि अहिले राजा सम्मानका साथ इन्डियामा भएको कुरा पनि आइरहेको छ, बिचमा अनेक कुराहरू गरिए।
उहाँ अत्ताली
प्रचण्ड र पहिला तपाईँले पनि भन्ने गर्नुहुन्थ्यो, प्रचण्ड र 5 बुँदे सँगसँगै प्रचण्ड राजाको कनेक्सन अनि त्यसपछिको व्यवहार हेर्ने हो भने ओलीले किन यो कुरा गरिरहेका छन्? प्रचण्ड र राजालाई किन यस्तो आरोप लगाइरहेका छन्? गणतन्त्र कमजोर पार्न यो काम खेल भइरहेछ भनिरहेको छन्।
होइन, अहिले ओलीजीले भन्नुभयो नि, अहिले के भन्नुभएको छ भने राज संस्थावादी संस्था र व्यक्तिहरू समेत भन्नुभएको छ, सक्रिय छन् प्रतिक्रियावादी भनेर भनिराख्नु भएको छ। ए बाबा, माफिया र तस्करहरूको गिरफ्तमा सरकार गएपछि माफिया र तस्करहरूले चलाउने लोकतन्त्रमा मान्छ लोकतन्त्र?
यो मोडेलको लोकतन्त्र कहीँ विश्वमा छ? र हेर्नुहोस् है, अब सबभन्दा ठुलो दल सरकारमा जाने उचित हो, तर त्यसपछिको दोस्रो दल त विश्वको राजनीतिक इतिहासमा जहीँ पनि प्रतिपक्षमा बसेको छ नि। संविधान संशोधन भनेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि गठबन्धन गर्नुभयो, तर निवर्तमान प्रधानमन्त्रीले के भन्नुभयो भने मध्यरातमा त्यो गठबन्धन चाहिँ माफिया र तस्करहरूले गरायो भनेर भनिराख्नु भएको छैन कि छैन? त्यो कुरालाई उहाँहरूले खण्डन गर्न सक्नु भएको छ। अनि हिजो 5 बुँदे सम्झौता राजासँग भएको हो कि होइन? राजालाई किन निषेध गरियो र अहिले रविजी वैकल्पिक शक्तिको उदयमान नेतालाई किन निषेध गर्ने प्रयत्न गरिराखिएको छ भन्दा यसका बारेमा त बहस उठिसक्यो नि। यसबाट चाहिँ के छ भन्दाखेरि त्यो 70 वर्षको इतिहास बोकेको जुन चाहिँ के भने माफिया र तस्करहरूको घेराबन्दीभित्र परेको छ, त्यो नेतृत्वले यस्तै कुरा गर्छ कि अहिले। त्यसकारण हामीले भनिराखेका छौँ नि, हामी उहाँहरूसँग हामीले प्रतिक्रिया दिन चाहन्नौँ, हामीले प्रतिक्रिया दिनै पर्दैन, अब देशले प्रतिक्रिया दिन्छ र हामी देशभक्तहरूको एउटा आबद्धता हेर्नुहोस्। अब दुर्गा प्रसाईजी, रविजी छिटेपछि रविजी, भीम रावलजी हेर्नुहोस्, 50 वर्ष लामो कम्युनिस्ट आन्दोलनमा बसेको मान्छे आज गैर कम्युनिस्ट अभियान चलाउँछु भनेर किन भनिराख्नु भएको छ हेर्नुहोस्। र उहाँले भनिराख्नु भएको छ कि 62-63 को आन्दोलनमा राजा फाल्ने सहमति थिएन, राजा फाल्ने भन्ने कुरो थिएन, संवैधानिक राजसत्तामा हाम्रो सहमति थियो भनेर भीम रावलजीले भनिराख्नु भएको छ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने 63 साल वैशाख 11 गते प्रचण्डकै अगुवाईमा जुन 5 बुँदे सम्झौता भएको छ नि, त्यसको तहत अब कोर्स करेक्सनमा गयो भने हामीले देश जोगाउन सक्छौँ, हाम्रो इतिहास जोगाउन सक्छौँ, हामी नेपाली बन्न सक्छौँ, हामीले नेपाल राख्न सक्छौँ के। त्यसकारण त्यसमा एउटा नवीन समझदारी गरौँ, 5 बुँदेमा फर्कौँ भनेर महाराज धीराजबाट वीरगञ्जको सम्बोधनमा, भैरवाको सम्बोधनमा बोलिबक्स्या हो। र अहिले पनि मेरो मुलुक सङ्कटमा पऱ्यो भनेर महाराज धीराजले राजनीतिक रूपमा अहिले देश दौडा गरिराख्नु भएको छ नि, र अब परिवर्तन महाराजले पनि चाहनु भएको छ के। अब यो तालले चाहिँ देश चल्दैन, देशका सबै नियामक निकायहरूलाई भताभुङ्ग पारिएको छ भने त महाराजले नेपालगञ्जको सम्बोधनमा बोल्नुभयो, ल सचिव आउँ मिलौँ भन्नुभयो उहाँले, जे भयो भयो, गल्ती भयो म माफ गर्छु भनेर भन्नुभयो। त राजाले भन्ने के त त्यहाँभन्दा? त्योभन्दा पनि नसचिएपछि त अनि बङ्गलादेशको स्थिति हुँदैन, अनि जनताले लखेट्दैनन्। त्यो परिस्थिति नआओस्। हामीले अझै पनि अहिले पनि बल चाहिँ केपी ओलीजीकै कोर्टमा छ, प्रधानमन्त्रीजीकै कोर्टमा छ, पुराना दलकै कोर्टमा छ। हामी उहाँहरूलाई आग्रह गरिराखेका छौँ के संवादबाट टुङ्ग्याउँ। हेर्नुहोस्, युद्धले जितिँदैन, निषेध गरेर जितिँदैन, निषेध गरेर राजनीति चल्दैन के। त्यसकारण अहिलेको माहौल चाहिँ हो, उहाँहरू गल्ती हुनु चाहिँ गल्ती सच्याउनुपर्छ। अब सचिएन भने उहाँहरूलाई जनताले लखेट्ने अवस्थामा छन्। देश चाहिँ के छ भने उल्टो 80% बजेट यो सङ्घीयताका नाममा साधारण खर्चमा खर्च भइराखेको छ। अनि यो देशमा समृद्धि र विकास हुन्छ, अनि यो देशमा विकास भएको छ भनेर झुट्टा आँकडा निकाल्ने, जबकि ट्रान्सपरेन्सी इन्टरनेसनलले के भनिराखेको छ भने नेपाल अहिले भ्रष्टहरूको पङ्क्तिमा सबैभन्दा अगाडि 1 नम्बरमा छ भनेर भनिराखेको छ। त्यसलाई खण्डन गरौँ न, सच्याउँ न, साँच्चै देशप्रति इमान्दार बनाउँ न, जनताप्रति इमान्दार बनाउँ न। राजनीति त लामो समय गरियो, अब लखेटिने कि आफ्नो राजनीतिक इतिहास धरातल जोगाउने, देश जोगाउने चोइस त उहाँहरूसँग छ नि त। त्यसकारण हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। हामी के भने शान्तिपूर्ण निकासका लागि, द्वन्द्वरहित निकासका लागि एउटा नमुनाका रूपमा प्रस्तुत हुनलाई अहिले दलको नेतृत्वलाई फेरि पनि हामीले आग्रह गरिराखेका छौँ। जनताले त उहाँहरूका विरुद्धमा मुर्दाबादको नारा लगाइसक्यो, के के चोर देश छोड पनि भनिसक्यो।
तर एमाले काङ्ग्रेस त मजाले मिलेर अब हामी 84 जान्छौँ, सरकार अगाडि बढ्यो भन्छ नि त। फेरि व्यवहार ओलीको त
होइन, उहाँहरू मिल्नै पर्छ के। अब चुनावमा उहाँहरूले अस्तित्व जोगाउनका लागि होइन, सरकार त ढलिहाल्छ हेर्नुहोस्।
हो नि, यो सरकारलाई कन्टिन्युटी गर्नलाई त मिलेका छौँ, काम गरेको छौँ भन्छ।
र त्यसपछि अब हुने चुनावमा चाहिँ के छ भने एमाले काङ्ग्रेस मिलेरै लड्छन् के। उहाँहरूको सैद्धान्तिक हो र सरकार अहिले सैद्धान्तिक छ र माफिया र तस्करको संरक्षण बन्न र केही थान भ्रष्टाचारका फाइलहरू छोप्नको लागि बनेको सरकार एमाले र काङ्ग्रेसको सरकार हो र। त्यही भएर त त्यहाँ 2 नम्बरका नेताहरू जुन देशभक्त नेताहरू हुनुहुन्छ, दोस्रो तहका दोस्रो श्रेणीका जुन कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले विद्रोह गरिसक्नुभयो के। त्यसकारण अब यो नेतृत्व लामो समय चल्दैन के यदि सचिएन भने। अझै पनि उहाँहरू नेपाली हो, नेपालका नेता हो, त्यसकारण हामीले सम्मान गरिदिइराखेका छौँ त। तर यो सम्मान त जनताले गरिराखेको छैन नि। जनताले किन उहाँहरूमाथि आक्रोश पोख्दैछ भन्दा अझै पनि उहाँहरू नसचिने, अझै पनि उहाँहरूले हामी लोकप्रिय छौँ भन्ने, अझै पनि उहाँहरूले 2/3 दम्ब देखाउने। र उहाँहरूको बहसमा हेर्नुहोस् त, केन्द्रीय समितिको बैठक बस्दैछ, नेपाली काङ्ग्रेसको पनि केही समयपछि बस्दैछ, उहाँहरू अत्तालिसक्नु भएको छ र यो सरकार नेपाली काङ्ग्रेसले नै ढाल्छ भनेर मैले भनिराखेको छु। र अहिले एमाले र काङ्ग्रेस मिलेर के गरिराख्नु भएको छ भने राजसभालाई फुटाल्ने के, राजसभालाई फुटाल्नका लागि अध्यादेश ल्याउने त्यो अभ्यास गरिराख्नु भएको छ, हामीले सुनिराखेका छौँ।
राष्ट्रमा फुट्ने अवस्था
त्यसका लागि मान्छेहरू सक्रिय भइराखेका छन्। र हामीले यो कुरा चाहिँ के छ भने राजसभाका साथीहरूलाई हामीले भनिसकेका छौँ, तपाईँहरूको पार्टी फोड्ने प्रयत्न भइराखेको छ, तपाईँको सभापति जोगाउनका लागि तपाईँहरू एक ढिक्का भएर प्रतिशोधका विरुद्धमा प्रतिकारमा ओर्लनुहोस् भनेर हामीले भनिराखेका छौँ। र उहाँहरू अब यो न्याय पाइसकेपछि यो प्रतिशोधको डिजाइन कसले गर्यो भने त्यसलाई भण्डाफोर गर्नु होला, त्यो भण्डाफोर हामीलाई गर्नु छैन। हामीले त के अपेक्षा मात्रै राखिदिएका छौँ भने अदालतले प्रमाण खोज्छ, प्रमाणका आधारमा उहाँको संलग्नता देखिँदैन, संलग्नता नदेखिएपछि अदालतले उहाँलाई न्याय दिन्छ, हामीले त्यति विश्वास गरेका छौँ, त्यो भरोसा राखेका छौँ। त्यो भरोसा कायम गर्न र अदालतको सर्वोच्चता कायम राख्नका लागि अदालतभित्र अझै पनि मुटु र कलेजो भएका न्यायाधीशहरू छन् भन्ने हाम्रो अपेक्षा छ र उनैले हो के अदालतले न्याय गर्छ भन्ने कुरामा रविजी पनि विश्वस्त हुनुहुन्छ, हामी पनि विश्वस्त छौँ र सारा देशले अहिले पोखरातर्फ ध्यान केन्द्रित गरेको छ र रविजीको रिहाई भएपछि उत्सव मनाउने भनेर सारा नेपाली खुसी हुनका लागि आतुर भएर पर्खिराखेको छ त्यो फैसलाको।
त्यो त छँदैछ, तर अब यतापट्टि राजाको कुरा होइन, सरकार अगाडि बढ्ने कुरादेखि लिएर चीन भारत भ्रमण, ओलीको प्रधानमन्त्री ओलीको भ्रमणको कुरामा भएका समस्याका कुरा कस्तो त? चाइनामा सुरुमा जानुभयो, त्यसपछि भारतमा चाहिँ विभिन्न अन्यल भए, आरजु एक हिसाबमा फर्केर आउने परिस्थिति आयो। के यस्ता कुराहरूले सरकारलाई खतरामा छ अथवा देशलाई नै समस्या छ?
होइन, सरकारको बारेमा त भारतीय मिडियाहरूमा पनि थुप्रै टिप्पणीहरू आइराखेको छ होइन। आरजु देउवा जानुभयो, ब्युरोक्रेसीको प्रमुख समेत भेट्न पाउनु भएन र एउटा कसले उहाँलाई भेट्यो भन्ने कुरा भएको थियो, उसलाई पनि त्यहाँ स्पष्टीकरण काटिएको छ कि किन भेटिस् भनेर। किन भन्दा यो सरकारले गलतै गलत गर्छ, अब यो सरकार राख्नुहुन्न भन्ने कुरामा छिमेकीहरू पनि पुगिसकेका छन्। चाइना पनि आत्तिएको छ, भारत पनि आत्तिएको छ र उहाँहरूका बिचमा एउटा शुभेच्छा, एउटा सहमति के भइसकेको छ भने नेपालका बारेमा नेपाली जनताले जे चाहन्छन् नि त्यसलाई संस्थागत गर्ने, त्यसलाई शुभेच्छा गर्ने, त्यसलाई शुभकामना दिने र नेपालमा अब परिवर्तन आवश्यक छ, राजासहितको प्रजातन्त्र ल्याउन आवश्यक छ भनेर उहाँहरूले पनि त्यो चाहिँ एउटा मूल्याङ्कन, त्यो चाहिँ एउटा समीक्षा गरिसक्नु भएको छ कि। त्यसकारण हामीले ढुक्क भएर हामीले भनिराखेका छौँ नि, रविजी जसरी छुट्छ छुट्छ हामीले भनिराखेका छौँ, त्यसरी नै अब संवैधानिक राज संस्थासहितको प्रजातन्त्र नेपालमा आयो आयो आयो, कति दिन रोक्ने, कति घन्टा रोक्ने, कति महिना रोक्ने, कति रोक्न सक्नुहुन्छ रोक्नुहोस् भनेर हामी त खुल्ला चुनौती दिइराखेका छौँ त एमाले र काङ्ग्रेसलाई।
तर उनीहरू त मिलेका छन् नि त अहिले फेरि।
ए बाबा, उनीहरू मिलेका छन् त के का लागि मिले? देश जोगाउनका लागि मिले? लोकतान्त्रिक मूल्य र मान्यता जोगाउनका लागि मिले?
संविधान संशोधन, देश विकास गति भन्ने कुरा गरिरहेको छ।
होइन, अनि होइन, उनीहरू त आत्तिएर मिलेका हुन् के। हिजो थुप्रै भ्रष्टाचारहरू गरेका छन् त्यो दलभित्रका मानिसहरूले, थुप्रै माफिया र तस्करहरूको मनमुराद पुरा गरिराखेका छन्, तस्करहरूको संरक्षण गरेका छन् के, त्यसकारण उनीहरू मिलेका छन्। त्यसकारण त उनीहरूलाई राख्नुहुन्न। अब माफिया र तस्करहरूको मात्रै शासन व्यवस्थालाई सहेर हामी बस्ने हो त होइन नि भन्दा त्यसको विरुद्धमा विद्रोह गर्नलाई अहिले देश समुचा उठेको छ। त्यसको नेतृत्व चाहे दुर्गा प्रसाईले गर्लान्, रविजीले गर्लान्, प्रचण्डजीले गर्लान्, नेतृत्वमा विवाद छैन। र अब के छ भने संवैधानिक राज संस्था सहितको प्रजातन्त्र आउने कुरामा पनि विवाद छैन। त्यसकारण उनीहरू आत्तिएका छन् र उनीहरूले अब के भनिसकेका छन् भने चुनावसम्म हाम्रो सहकार्य हुन सक्छ भनेर त अहिलेका प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ होइन। शेरबहादुर देउवा चुप्प लागेर बसेका छन् नि अहिले। गगन थापाजी हेर्नुहोस् त, अझै पनि केही गर्न सकिन्छ कि भन्ने पोखरामा गएर उहाँले विभिन्न चलमल गर्नुभयो भन्ने कुराहरू पनि बाहिर हल्लामा आएका छन्। तर हामी सच्चिनलाई आग्रह गर्छौँ, गगन थापा देशलाई आवश्यक हो, तर सही लाइनमा हिँड्न पऱ्यो कि गलत लाइनमा हिँड्नुभयो भने कपनवासीले उहाँलाई ठेगान लाउँछन् के चुनावमा।
होइन, यतापट्टि अब यतापट्टि ठुला ठुला प्रकरण छन् नि, वाइट बडी प्रकरण होइन।
हेर्नुहोस्
अब ओलीलाई अहिले पनि आरोप लागेका छन् प्रचण्डले हजुरको गिरिबन्धु, अहिले फेरि सेरा दरबार आयो प्रचण्डको। यसले के भइरहेको छ? सेरा दरबार त प्रचण्डको हिसाबमा आयो, तर उनी भन्छन् मलाई दोषी देखिए जेल हाला भनेर अस्ति समितिमै भन्थे गृहमन्त्रीको अगाडि।
होइन, म हो यो त रविजीले भने जस्तै हो नि त। रविजी पछि पालो प्रचण्डको हो कि त्यसपछि पालो बालेनको होला। त्यस कारण हामीले के भनिराखेका छौँ भने मैले पनि भनेको छु, प्रचण्डको यदि क्षमता देखिन्छ भने प्रचण्डले जेल हाल, ल कसरी हाल्छौँ हामी हेर्छौँ भने।
सेरा दरबारको कुरा आयो नि त फेरि।
ए बाबा, संलग्नता देखिनु पऱ्यो नि, त्यसै सेरा दरबार भनेर हल्ला मचाएर हुन्छ? कसको संलग्नता छ? गर्नुहोस् न कारवाही, भ्रष्टाचारका फाइलहरू खोल्नुहोस् न। त्यो हिम्मत गर्नु पऱ्यो नि त। प्रचण्डले त बोलिसक्नुभयो, त्यो छानबिन समितिमा अगाडि नै गएर गृहमन्त्रीको अगाडि उहाँले बोलिसक्नुभयो, म धन्यवाद दिन्छु भन्नुभयो नि त। अगाडि संलग्नै नभइकन चौथो ठुलो दलको सभापतिलाई चाहिँ हिरासतभित्र राखिदिने, थुनिदिने, जेल हाल्ने परिपञ्च गर्ने, अनि तेस्रो ठुलो दलको सभापतिलाई पनि के गर्ने भने आरोप लाउने, मुस्ने। ए बाबा, प्रमाण छ, क्षमता छ भने त लगेर थुने भयो भने त प्रहरीलाई अनुसन्धान गर्न दिए भयो त, त्यसको राजनीतिक हल्ला किन गर्ने संसदभित्र भन्दा हरेक कुरामा राजनीति चाहिँ जायज हुँदैन के। त्यसकारण देश चाहिँ के छ भने यो अराजक शासनको विरुद्ध, यो अधिनायकवादी शासनको विरुद्धमा र एमाले काङ्ग्रेसले मन परेको जुन गरिन सुरु गरिराखेको छ यसका विरुद्धमा अब देश उठ्दैछ र त्यसको नेतृत्व लिनका लागि अहिले सबै हेर्नुहोस् त, रविजीलाई लाइन लाएर किन भेट्न गइराख्नु भएको छ भने वैकल्पिक शक्तिले त्यसको नेतृत्व गरोस् भन्ने हाम्रो भावना हो। हामी मोर्चाबन्दी गरौँ भनेर भन्नै गएको हो हामी। र हाम्रो शुभेच्छा पनि के हो भने तपाईँ सुरक्षित हुनुहुन्छ कि हुन्न भनेर हेरियो, हामी ढुक्क भयौँ। उहाँ एउटा उत्साहप्रद ढङ्गबाट र मैले अदालतबाट न्याय पाउँछु भनेर उहाँ ढुक्क हुनुहुन्छ। हामीले पनि शुभेच्छा दियौँ, चाँडै रिहाई भएर आउनुहोस् भनेर भन्यौँ। र उहाँबाटै अब हामी यो विकृति र विसङ्गति, यो कुशासन भ्रष्टाचारका विरुद्धमा हामी मोर्चाबन्दी गर्नुपर्छ, चाहे राजावादी होस्, चाहे सशस्त्र क्रान्ति गरिराखेको विप्लव होस्, हामी सबै मिल्नुपर्छ भनेर उहाँले बोलिराख्नु भएको छ। र यसका लागि धेरै मानिसहरू, धेरै तह र तबका हामी सक्रिय भएका छौँ। हामी चाँडै त्यो परिणाममा देशलाई लान्छौँ र देशमा अब यदि यो व्यवस्था फाल्न सकिएन, परिवर्तन गर्न सकिएन भने देश दुर्घटनातर्फ जाँदैछ। त्यसलाई रोक्नको लागि एकपल्ट हामी सबै नेपाल भनौँ, नेपाली बनौँ र यो देशका निम्ति उठौँ भनेर म पोखरामा रविजीलाई भेटेर आएपछि मैले त्यही सन्देश आम नागरिकहरूलाई दिन चाहन्छु।
हस्, धन्यवाद समीरलाई, thank you.
धन्यवाद, नमस्कार।